हेलो साथी, नमस्कार। आज तपाईहरुलाई धेरै दिनपछि फेरि पनि यस च्यानलमा केही जानकारीमूलक भिडियो लिएर आइसकेको छु। आज तपाईहरुलाई बायोलोजी अन्तर्गत क्रोमोजोम र यसका डिसअर्डरको बारेमा केही जानकारी प्रदान गर्न आइसकेको छु। अब तपाईहरुलाई फर्मेटबाट यानि कि स्लाइड मार्फतबाट पनि तपाईहरुलाई उक्त भिडियोलाई प्रस्तुत गर्नेछु र सकेसम्म व्याख्या गरी तपाईहरुलाई सहज बनाउने प्रयास गर्नेछु। कृपया अन्त्यसम्म भिडियोलाई धैर्य गरेर हेर्नुहोला र आफ्नो साथीभाइ इष्टमित्र समेतलाई पनि उक्त भिडियो सेयर गर्न नभुल्नुहोला र तपाई उक्त भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब समयलाई कति पनि खेर नफालिकन भिडियो सुरु गर्न जाउँ र तपाईहरुलाई अगाडि नै जानकारी दिइसके, आज हामी चर्चा गर्नेछौँ क्रोमोजोमको बारेमा। के हो त क्रोमोजोम भनेको? Let's begin from our slide show. Chromosomes तपाईहरुलाई थाहा छ, a thread like structure of nucleic acid and the protein found in the nucleus of the most of the living organism carrying genetic information from their gene. एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा केही जेनेटिकल गुणहरू ट्रान्सफर गर्नको लागि थ्रेड लाइक स्ट्रक्चर जो कहाँ हुन्छ त हाम्रो सेलमा। इमेजिन गरौँ डिएनए भित्र हुन्छन् हाम्रो क्रोमोजोम, कति सानो हुन्छन्, जब हाम्रो आँखाले देख्न नसकिने त्यति सानो सेलभित्र न्युक्लियस र उक्त न्युक्लियसभित्र रहेका डिएनए भित्र हुन्छ क्रोमोजोम। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ क्रोमोजोमको स्ट्रक्चर कस्तो दिएको छ त, डिएनए भित्र हुन्छ क्रोमोजोम, जो चाहिँ झ्याप्प देख्दाखेरि अङ्ग्रेजी अक्षरको यक्स जस्तो देखिन्छ, जसमा चाहिँ तपाईँको सेन्ट्रोमेयर एउटा पोर्सन हो जसबाट क्रोमोजोमलाई अप एन्ड डाउन यानि कि अप्पर आर्म र लोवर आर्म गरेर दुई भागमा डिभाइड गरिएका हुन्छन्। यहाँ पी आर्म र क्यू आर्म भनेर मैले इन्डिकेट गरेको छु, तपाईँ डायग्राममा यहाँ हेर्न सक्नुहुन्छ। यसै गरी अब हामी चर्चा गर्दैछौँ on the basis of centromere. उक्त सेन्ट्रोमेयरको आधारमा क्रोमोजोमलाई कसरी डिभाइड गरिएका छन् त, यसका टाइप्स कसरी डिभाइड गरिएका छन्, हामी यसको बारेमा चर्चा गर्दैछौँ। हेर्न सक्नुहुन्छ तपाईँ यहाँ there are four types of chromosome on the basis of their centromere. सेन्ट्रोमेयरको आधारमा चारवटा पार्ट्समा डिभाइड गरिएको छ क्रोमोजोमलाई। सम्झिनुहोस्, metacentric, submetacentric, acrocentric and telocentric. मसाट, MSAT, M metacentric, S submetacentric, A acrocentric and T telocentric. Let's study about it in detail. सबैको बारेमा हामी वान बाई वान स्टडी गरौँ त। सबैभन्दा पहिला मेटासेन्ट्रिक के हो त? मेटासेन्ट्रिक भनेको यहाँ हेर्न सक्नुहुन्छ, a chromosome in which a centromere is located in the middle of resulting in chromosomal arms. अघि भर्खरै मैले पी आर्म र क्यू आर्म भनेर इन्डिकेट गरेको थिएँ। यसको बिचमा सेन्टरमा यहाँ डायग्राममा हेर्न सक्नुहुन्छ तपाईँ, ट्याक्क सेन्टरमा सेन्ट्रोमेयर र त्योभन्दा माथि पी आर्म र क्यू आर्म बराबर इक्वल रूपमा छ भने त्यस्तो सिचुएसनको क्रोमोजोमलाई हामी मेटासेन्ट्रिक क्रोमोजोम भन्ने गर्छौँ। त्यसै गरी अर्को लिटिल बिट अप्पर पार्ट, जुन सेन्टरबाट लिटिल बिट अप्पर पार्टमा सेन्ट्रोमेयर गयौँ भने त्यसलाई हामी सब मेटासेन्ट्रिक भन्छौँ। यहाँ डिफाइन हेर्न सक्छौँ, a chromosome with a centromere located sub median resulting in a slightly unequal length of the chromosomal arm, जसले गर्दाखेरि क्रोमोजोमल आर्म्सको इक्वल लेन्थ हुँदैन, किनकि सेन्टरदेखि केही पोर्सन अपराइट माथितिर जान पुग्छ र पी आर्म र क्यू आर्म के हुनेछ त अनइक्वल हुन आउँछ। त्यस्तो पोजिसनको, त्यस्तो कन्डिसनको क्रोमोजोमलाई हामी के भन्ने गर्छौँ त sub metacentric chromosome. Let's know about the acrocentric chromosome. के हो त एक्रोसेन्ट्रिक क्रोमोजोम? यहाँ डायग्राममा तपाईँ हेर्न सक्नुहुन्छ, अगाडिको भन्दा अझै माथि, a chromosomes where centromere is not central and instead of located near to the end of the chromosome. एउटा यक्स सेप, अङ्ग्रेजी अक्षरको यक्स सेपको टोपातिर, टपतिर हामी डायग्राममा हेर्न सक्छौँ, टप साइडतिर सेन्ट्रोमेयरको लाई छ भने जसमा चाहिँ अप्पर पी आर्म सर्ट छ र क्यू आर्म लङ छ भने त्यस्तो सिचुएसनको क्रोमोजोमलाई हामी के भन्ने गर्छौँ त एक्रोसेन्ट्रिक क्रोमोजोम भन्ने गर्छौँ। And the last one is the telocentric chromosome. यहाँ डायग्राममा तपाईँ हेर्न सक्नुहुन्छ टेलोसेन्ट्रिक क्रोमोजोम कस्तो क्रोमोजोमलाई भनिन्छ त? A chromosome whose centromere is placed very close to the end of the chromosome. End of the chromosome, क्रोमोजोमको upper पार्टको totally इन्डमा गएर सेन्ट्रोमेयर लाइज गर्छ भने त्यो सिचुएसनलाई, त्यो अवस्थालाई हामी टेलोसेन्ट्रिक क्रोमोजोम भन्ने गर्छौँ। तपाईँ यदि 10 क्लासको विद्यार्थी हुनुहुन्छ भने एसईको लागि एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो। Types of chromosome, what is chromosome and what are the types of chromosome on the basis of centromere. सम्झिनुहोस्, थ्रेड लाइक स्ट्रक्चर जसले जेनेटिकल क्यारेक्टर हाम्रो parents to their offspring, offspring सन्तान, तपाईँहरूलाई थाहा होला अफस्प्रिङको मिनिङ के हो त सन्तान, यानि कि एउटा पुस्ताबाट अर्को पुस्तामा जेनेटिकल क्यारेक्टर क्यारी गर्ने one of the most important functioning part of our nucleus। हाम्रो न्युक्लियसमा भएको सबभन्दा इम्पोर्टेन्ट फङ्सन गर्ने एउटा पार्ट हो, जसले चाहिँ जेनेटिकल क्यारेक्टरलाई प्यारेन्ट्सदेखि उसको अफस्प्रिङसम्म ट्रान्सफर गर्न रोल प्ले गरेको हुन्छ क्रोमोजोमले। र यसको सेन्ट्रोमियरको आधारमा हामीले चारवटै टाइपको बारेमा डिस्कस गर्यौँ। मसाट भनेर सर्टकट सम्झिने, मसाट यानि कि मेटासेन्ट्रिक, सबमेटासेन्ट्रिक, एक्रोसेन्ट्रिक एन्ड टेलोसेन्ट्रिक। अब हामी यो क्रोमोजोमलको सङ्ख्यामा केही परिवर्तन आयो भने कस्तो खालको समस्या देखा पर्छ हाम्रो शरीरमा? हामी सबैलाई थाहा छ, there are all together 23 pair of chromosome, यानि कि 46 वटा क्रोमोजोम हामी ह्युमन बडीमा हुन्छ। यो क्रोमोजोमको घटबडले गर्दाखेरि, यो क्रोमोजोमको केही डिस्टर्बले गर्दाखेरि हाम्रो शरीरमा देखा पर्ने केही सिन्ड्रोमहरू, केही समस्याहरूको बारेमा हामी एकदमै डिटेलमा चर्चा गरौँ। And the next topic is our that the chromosomal disorder. Let's know about it. हामीलाई थाहा छ, the disorder caused by the change in the number or structure of the chromosomes are called the chromosomal disorder। मैले अगाडि चर्चा गरिसकेको, क्रोमोजोम्सको सङ्ख्या र यसको साइजमा केही डिसअर्डर छ, केही चेन्जेस छ, केही फरक छ एज युजुअल भन्दा, त्यस्तो सिचुएसनलाई हामी भन्छौँ क्रोमोजोमल डिसअर्डर। Let's know. अब तपाईँहरूलाई थाहा होला एउटा नयाँ वर्ड एन्युप्लोइडी भने के हो। एन्युप्लोइडी भनेको के हो भने the abnormal condition where one or more chromosomes of normal set of chromosomes are missing or present in more than the usual number of chromosome is called aneuploidy। जस्तै कि तपाईँहरूलाई बुझाउनको लागि सिम्पल भाषामा, हाम्रो ह्युमन बडीमा हुनुपर्ने 23 पेयर अफ क्रोमोजोम यानि कि 46 क्रोमोजोममा कुनै यस्तो सिचुएसन आइपर्छ, 47 भइदिन्छ या 45 रहिदिन्छ। त्यस्तो खालको सिचुएसनलाई के भनिन्छ त? एन्युप्लोइडी भन्ने गरिन्छ। यो सर्ट क्वेसनको लागि एकदमै इम्पोर्टेन्ट सम्झिनु होला। एन्युप्लोइडी भनेको के हो त? एज युजुअल हुनुपर्ने क्रोमोजोमलको सङ्ख्यामा कि त बढी आउनु कि त घटी हुने, यानि कि घटबढ हुने समस्यालाई हामी एन्युप्लोइडी भन्ने टर्म युज गर्ने गर्छौँ। र यसको बारेमा हामीले केही डिसअर्डरहरू हुने गर्छन्। सबैभन्दा पहिला हामी डाउन सिन्ड्रोमको बारेमा चर्चा गरौँ। के हो त डाउन सिन्ड्रोम भनेको? It is a condition in which a person has extra chromosome। एउटा एक्स्ट्रा क्रोमोजोम भइदिन्छ। अगाडिदेखि हामी भनेको छौँ, 46 हुनुपर्ने ठाउँमा 47 क्रोमोजोम भइहाल्छ। हाम्रो क्रोमोजोमको सेटमा 21st यानि कि 21औँ क्रोमोजोमको पेयरमा एउटा एक्स्ट्रा क्रोमोजोम थपिन्छ। त्यस्तो खालको अवस्थालाई हामी के भन्ने गर्दछौँ त? डाउन सिन्ड्रोम भन्ने गर्दछौँ। The offspring has 47 chromosome, that is 45 plus XY, यानि कि मेलमा XY एउटा एक्स्ट्रा क्रोमोजोम थप्यो, हुनुपर्ने 46 तर 45 प्लस XY छ मेलमा भने त्यो मेलको डाउन सिन्ड्रोम भयो। यदि 45 प्लस XX छ भने फिमेलमा त्यो फिमेलको डाउन सिन्ड्रोम भयो। यो जेनेटिकलमा मतलब मेल र फिमेलमा फरक फरक हुँदैन, यो मेल र फिमेल दुवैमा हुन सक्ने खालको सिन्ड्रोम समस्या देखा पर्ने हुन्छ। यसका सिन्ड्रोमको बारेमा हामी हेर्न सक्छौँ र यसलाई अरू के पनि भन्न गरिन्छ भने 21st trisomy पनि भन्ने गरिन्छ, किनकि अगाडि मैले चर्चा गरिसकेको 21st क्रोमोजोममा एउटा एक्स्ट्रा कपी अफ क्रोमोजोम देखा पर्छ। र it was first discovered or invented or find by the London Down in 1886मा। 1886मा पहिलो पटक यो लन्डन डाउनबाट यो सिन्ड्रोमको बारेमा पत्ता लगाइएको थियो। यहाँ तपाईँ डायग्राममा हेर्न सक्नुहुन्छ यसका सिन्ड्रोम र कस्ता खालका देखा पर्ने हुन्छ त। यदि कोही पर्सन डाउन सिन्ड्रोमबाट सफर भइरहेको छ भने त्यसका सिम्टमहरू कस्तो हुन्छ त? स्मल हेड, जन्मिँदा बेला एकदमै छोटो हेड हुन्छ, एबनर्मल I, आँखा एकदमै एबनर्मल हुन्छ एज अ नर्मल भन्दा, फ्ल्याटेड नोज, नोज एकदमै थ्याप्चो परेको हुनसक्छ, कसैको ठुलो टाउको एज नर्मल भन्दा ठुलो टाउको भएको हुनसक्छ, कसैको घाँटीको साइज एकदमै सानो भएको हुनसक्छ। यहाँ तपाईँहरू यहाँ केही सिम्टमहरू देखिएको छ, तपाईँ यहाँ डायग्राम मार्फतबाट तपाईँ थाहा पाउन सक्नुहुनेछ। यसै गरी अब हामी स्टडी गर्नेछौँ अर्को क्लिनेफिल्टर सिन्ड्रोम। त्यो क्लिनेफिल्टर सिन्ड्रोम भनेको it is also genetical disorder cause due to the increase in the sex chromosome in male। यो समस्या भनेको मेलमा मात्र देखा पर्छ। मेलको सेक्स क्रोमोजोममा केही सिन्ड्रोमहरू देखा पर्छ, यानि कि क्रोमोजोमको सङ्ख्या बढ्यो भने चाहिँ यस्तो खालको क्रोमोजोम समस्या देखा पर्छ। It is also known as the Klinefelter's KS or XXY, extra copy of chromosome यहाँ देखा पर्छ। कुन क्रोमोजोम देखा पर्छ त? यक्स क्रोमोजोम देखा पर्छ। यसका सिम्टमको बारेमा हामी अध्ययन गरौँ। यहाँ डायग्रामबाट हेर्न सक्नुहुन्छ कस्तो खालको समस्या देखा पर्छ त? XXY, यानि कि 45 प्लस XXY। कस्तो समस्या हेरौँ, 45 एक्स मात्र भयो भने 46 यानि कि त्यो फिमेल, why मात्र भयो भने मेल। तर यहाँ एक्स्ट्रा कपी अफ एक्स छ, न त मेल न त फिमेल, जसलाई हामी थर्ड जेन्डर अर्थात् नर्मली गे भन्ने वर्ड युज गर्ने गर्दछौँ। र यहाँ हामी सिम्टम हेर्न सक्छौँ, स्पाइरल फेसियल हेयर भनेको रिड्युस मसल्स टोन हुन्छ हैन, अनि प्रोमिनेन्ट ब्रेस्टको हुन्छ, स्मल टेस्टिस हुन्छ, यानि कि मेल भए तापनि टेस्टिसको साइज स्मल हुन्छ, उपयुक्त यानि कि पर्याप्त मात्रामा स्पर्मको प्रोडक्सन गर्न सकिरहेको हुँदैन। त्यस्ता खालका समस्याहरू देखा पर्छ यदि कोही पर्सन क्लिनफेल्टर सिन्ड्रोमबाट सफर भइरहेको छ भने। And the next one is the Turner syndrome. यो सिन्ड्रोम महिलामा मात्र देखा पर्छ है, यो सिन्ड्रोम महिलामा मात्र देखा पर्छ। It is a female होइन, it is a female only genetical disorder. It is cause by the absence of X chromosome. X क्रोमोजोमको absence भएको हुनाले यानि कि 46 हुनुपर्ने ठाउँमा 44 प्लस एक्स हो, यानि कि 44वटा नर्मल क्रोमोजोम र त्यसमा sex chromosome, one pair of sex क्रोमोजोममा एउटा एक्स र वाइ के हुन्छ त अब्सेन्स हुन्छ। त्यस्तो खालको सिचुएसनलाई देखा पर्ने सिन्ड्रोमलाई के भनिन्छ त टर्नर सिन्ड्रोम भन्ने गरिन्छ। यहाँ डिफाइन गरिएको छ, a girls with Turner syndrome has only one normal X chromosome and rather than the two. दुईटा हुनुपर्ने ठाउँमा एउटा मात्र हुन्छ। यहाँ तपाईँ सिन्ड्रोमबाट हेर्न सक्नुहुन्छ, जहाँ देखिएको छ 45 और एक्स हो। सर्ट स्ट्रक्चर हुन्छ, स्मल मेन्डिबल्स हुन्छ, लो फर्टिलिटी हुन्छ, यसको फर्टिलिटीको पोसिबिलिटी एकदमै लो हुन्छ, प्युबिक हेयरको डेभलप लगभग लगभग नको बराबर हुन्छ, ल्याक अफ प्युबिक हेयर हुन्छ, फोर्थ र फिफ्थ मेटाटार्सल बोन्समा पनि डेभलप भएको हुँदैन। यस्ता खालका सिम्टमहरू देखा पर्छ। तपाईँ नर्मली यहाँ डायग्रामबाट पनि स्टडी गर्न सक्नुहुनेछ। यति आजको भिडियोमा हामी चर्चा गऱ्यौँ। तपाईँहरू सुरुदेखि अन्त्यसम्म धेरै गरेर हेर्नुभयो। कृपया उक्त भिडियोलाई साथीभाइ इष्टमित्रमा सेयर गर्न नभुल्नुहोला। कृपया आफ्नो सल्लाह सुझाव प्रतिक्रिया पनि कमेन्ट बक्समा छोड्न नभुल्नुहोला, ताकि तपाईँहरूको उक्त भिडियोहरू उक्त सल्लाह सुझाव मार्फत हामी अझै प्रेरित भएर आगामीका दिनमा योभन्दा अझै उपयुक्त खालका भिडियोहरू बनाई तपाईँहरू प्रस्तुत पस्किनेछौँ। हस्, धन्यवाद।